नमस्ते, आज पनि एउटा सानो भिडियो लिएर चाहिँ आइसकेको छु। सम्पूर्ण मलाई हेरिरहनु भएको जति पनि हुनुहुन्छ उहाँहरूलाई प्रणिता गार्डन च्यानलमा स्वागत गर्दै यो सानो भिडियो अपलोड गरिरहेको छु। आशा गर्छु कि तपाईँहरूले मलाई माया साथ सपोर्ट गरेर सब्सक्राइब गरिदिनुहुन्छ भनेर, साथै तपाईँहरूले पूर्ण भिडियो हेरेर आफ्नो प्रतिक्रिया पनि लेखिदिनु होला। अनि मलाई जति पनि आजसम्म साथ सपोर्ट माया दिनुभएको छ उहाँहरूलाई चाहिँ धन्यवाद दिँदै आजको भिडियो।
आज चाहिँ म मेरो गार्डनको केही भ्यूहरू देखाउँदैछु। अनि बिस्तारै मेरो गार्डन चाहिँ अब एकदम ठुलो छैन, सानो घरको अगाडि चाहिँ मैले फुल प्लान्टहरू लगाएर चाहिँ मैले एउटा गार्डन तयार गरेको छु। अनि यो गार्डन गर्दाखेरि चाहिँ मैले के चाहिँ पाएँ भनेर चाहिँ तपाईँहरूलाई एउटा मनको कुरा भनौँ सेयर गर्न खोजेको छु। अनि यो चाहिँ मेरो प्लान्टहरू देखाउँदै जान्छु जे जस्तो छ। यो चाहिँ मेरो सुपारीको यो बोट हो। अनि मेरो चाहिँ सुपारीको बोटहरू छ अनि त्यसमा फल लाग्छ। अनि त्यही फलबाट चाहिँ मैले यो रोपेको। अनि एक दुईवटा चाहिँ उम्रेर यत्रो यत्रो भएको छ। यिनीहरू चाहिँ पुरै कटिङ काटिसकेको हो। अनि मैले चाहिँ यो फुलबारी फुलहरू रोप्दाखेरि चाहिँ मैले आफूमा चाहिँ धेरै नै अब खुसी आनन्द चाहिँ मैले पाएको छु। अनि मैले यो फुलबारी रोप्दाखेरि टाइम भयोस् नभयोस् निकालेर पनि म यो फुलबारीमा चाहिँ प्लान्ट फ्लावरहरू चाहिँ रोप्ने गर्छु। मलाई चाहिँ एउटा एकदमै ठुलो गार्डन बनाउने चाहिँ इच्छा छ। जस्तो कि अब मैले चाहिँ सोचेको छु कि अब कसै चाहिँ मेरो घरमा आउँदा मेरो गार्डन देखेर नै एकदमै आनन्द खुसी महसुस गरोस् भन्ने चाहिँ मेरो मनमा छ। तर मेरोमा अलिकति टाइमको अभावले गर्दाखेरि चाहिँ एकदम 100% म प्लान्टहरू फुलहरू लाउनु गार्डनमा ध्यान दिन पाउँदिनँ। अनि तपाईँहरूलाई रेगुलर हेर्नुभएकोहरूलाई थाहा पनि छ कि अब मेरो सानो दोकानमा पनि अलिकति व्यस्त हुनुपर्छ, घरको काम, त्यो भएर चाहिँ 100% दिन पाउँदिनँ। तर पनि अब अलिअलि टाइम निकालेर पनि मैले एउटा सानो सुन्दर गार्डन चाहिँ मैले बनाउनु कोसिस गरेको छु। अनि यसमै म जे गर्छु जसो गर्छु त्यही भिडियोहरू नै अपलोड गर्दै आएको छु। धेरैजनाले मलाई सपोर्ट साथ दिनुभएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। साथै अरूले पनि मलाई साथ सपोर्ट माया गरिदिनुहुन्छ भन्ने आशा राख्छु। अनि मैले विशेष चाहिँ मेरो गार्डनमा चाहिँ जुन फ्लावर प्लान्टहरूभन्दा पनि विशेष चाहिँ मैले सिनेरी प्लान्टहरू नै कलेक्सन गरेको छु। त्यो भएर चाहिँ मेरोमा ज्यादा से ज्यादा चाहिँ अब सिनेरी प्लान्टहरू नै छ। अनि यो चाहिँ एलोभेरा पनि ठुलो सानो धेरै नै छ। अनि कोही बेला झन् यति साह्रो म व्यस्त हुन्छु कि अब प्लान्टहरूलाई गोड्ने समयमा गोड्न पनि पाउँदिनँ, समयमा सार्न पनि पाउँदिनँ। त्यो भएर चाहिँ अब कतिवटा मेरोमा अलिक ढिलो छिटो पनि हुन्छ प्लान्टहरूमा। अनि यो मेरो अगाडिको गार्डन यसरी मैले सजाएर राखेको छु। अनि मैले टाइमहरू निकालेर यो सानो गार्डन चाहिँ मैले तयार बनाएको छु। अनि मैले चाहिँ यसबाट चाहिँ धेरै खुसी अनि आनन्द चाहिँ मैले पाएको छु। अनि तपाईँहरूलाई पनि मैले सेयर गरेको यो सानो भिडियो के कस्तो लाग्यो कमेन्ट अवश्य।